साथीहरू, भारतीय शेयर बजारमा डुब्ने लागेको बेंक यस बैंकको चर्चा चरम बिन्दुमा पुगेको छ। यस बैंकले भारतीय बैंकहरूमध्ये चौथो स्थान ओगट्न सफल भएको थियो भने अहिलेको स्थितिमा यस बैंकको ठाउँमा नो बैंक भने पनि हुने भएको छ। साथीहरू, यस बैंकले सन् 2004 देखि कारोबार सुरु गरेको थियो। 16 वर्षको सञ्चालन अवधिमा 1100 भन्दा बढी शाखा सञ्जाल, 1900 भन्दा बढी एटिएम, 19,000 भन्दा बढी कर्मचारी, देशकै ठुलो प्राइभेट सेक्टरको बैंक रहेको थियो। बैंक सुरु गर्दादेखि नै सञ्चालक समितिमा राणा कपुरले एमडी र सिइओ का रूपमा सञ्चालन गरेका थिए र सञ्चालक समितिमा अध्यक्षको रूपमा अशोक कपुरले जिम्मा लिएका थिए। कुनै बेला रु 2 प्रति फेस भेल्यु भएको यस बैंकको मूल्य आकाशिएर रु 400 भन्दा माथि पुगेको थियो भने अहिले यसको मूल्य घटेर प्रति किता 16 रुपियाँसम्म झरेको छ र यस झर्ने अझै सम्भावना छ। हालमा केन्द्रीय bank RBI, reserve bank of इन्डियाले यसको व्यवस्थापनको जिम्मा लिएको छ र रु 10 प्रति सेयरमा लगानी गरी थप पुँजी बढाउन एसबिआईसँग कुरा चलिरहेको छ। यसको क्रेडिट रेटिङ पनि घटिसकेको छ र यसको असर समग्र स्टक मार्केटमा नै परेको छ। साथीहरू, यो बैंकको सेयर रोज्नु नै सेयर लगानीकर्ताहरूको लागि ठुलो मिस्टेक भएको थियो। लगानी गरेको भए पनि समयमै निस्कनु पर्दथ्यो, किनभने भारतीय सेयर बजारका निवेशकका अनुसार यो बैंक डुब्दैछ भन्ने आधार केही समय अघि नै बाहिर आइसकेको थियो। हालमा भने यस बैंकको लागि केन्द्रीय बैंक आरबिआईले रेस्क्यु प्लान बनाइसकेको हुँदा अब सायदै यस बैंक त्यति खराब अवस्थामा पुग्ने छैन। एसबिआईले यसलाई एक्जिक्युट गर्नेछ, अर्थात् यसको सेयर प्रति किता रु 10 का दरले खरिद गर्नेछ। यो गर्नको लागि मुख्य तात्पर्य चाहिँ ब्याङ्कप्रति उनीहरूको अविश्वास नहोस् भन्नका लागि मात्र हो, न कि लगानीकर्ताहरूको सुरक्षाको लागि। साथीहरू, यदि यो ब्याङ्क कोल्याप्स नै हुने भयो भने डिपोजिटरहरूको पैसा के हुने भन्ने प्रश्न उठ्थ्यो र भारतीय जनतामा ब्याङ्कहरूप्रति जनताको विश्वास नै नरहने हुने थियो। त्यसैले आरबिआईले यसको सञ्चालकको जिम्मा आफ्नो हातमा लिएको हो। हालमा यस ब्याङ्कको नेटवर्थ 0 रहेको छ। यस ब्याङ्कको यो अवस्थामा आइपुग्न निम्न कारणहरूले जिम्मेवारी रहेको प्रश्न देखिन सकिन्छ। पहिलो त बजारको भन्दा अत्यधिक व्यवसाय वृद्धिमा जोर। अरू ब्याङ्कहरूले कर्जामा नो भनेको अवस्थामा यो ब्याङ्कले यस भन्दै कर्जा दिएको देखिन्छ। त्यो समयमा यो ब्याङ्कको चर्चा धेरै चलेर यसको बजार मूल्य पनि धेरै आकाशिएर गयो। कर्पोरेट लोनकै कारणले यो ब्याङ्क यो अवस्थामा पुगेको भनेर सबै भारतीय लगानीकर्ताहरूले भन्ने गर्दछन्। दोस्रो कारण त बढ्दो खराब कर्जा नै हो अथवा एनपिए। यसले ग्रोथ लिनका लागि कर्पोरेट लोनलाई फोकस गर्यो र ठुला कर्पोरेट बिजनेसहरूलाई, कर्पोरेट संस्थाहरूलाई करिब 65% भन्दा बढी कर्जा प्रवाह गर्यो। साथीहरू, तेस्रोमा प्रमोटरहरूको आन्तरिक कलह अर्थात् कपुर खलकको सञ्चालक समितिमा पुग्नलाई नै यस ब्याङ्कको यो अवस्थामा अथवा यो ओह्रालो लाग्नुको अवस्थामा पुग्नुको मेन कारण भन्ने भनाइ छ। त्यसरी नै संस्थागत सुशासन नहुँदा आरबिआईले धेरैपल्ट यसलाई जरिवाना पनि गरिसकेको थियो। यस सञ्चालनमा आरबिआईले समयमै चनाखो हुन नसक्नु पनि ब्याङ्क डुब्नुको मुख्य कारण रहेको छ। साथीहरू, यसरी नै तरलता र पुँजीको व्यवस्थापनमा समस्या पनि यसको अर्को कारण रहेको छ। साथीहरू, यसबाट नेपालले सिक्नुपर्ने पाठ के हो त? नेपालमा पनि यस्ता कतिपय ब्याङ्कहरू हुन सक्छन् र नेपालको केन्द्रीय ब्याङ्कले समयमै कदम चाल्न सकेन भने हाम्रा कोही ब्याङ्कहरू पनि अथवा वित्तीय संस्थाहरू पनि यही हालमा पुग्न सक्दैनन् भनेर भन्न किटान गर्न सकिँदैन। यसरी नै एनपिए अर्थात् नन पर्फर्मेन्स लोन अथवा नन पर्फर्मेन्स एसेट लुकाएर रिपोर्टहरू पेश गर्नाले पछि सम्हाल्नै नसकिने गरी विस्फोट हुन सक्छ। तेस्रोमा, जुन संस्थामा एकजना मान्छेको हालीमुहाली हुन्छ त्यो संस्थामा संस्थाको सुशासन कमजोर हुन्छ। त्यसरी नै चौथोमा, हरेक वित्तीय संस्थालाई केन्द्रीय ब्याङ्कले सूक्ष्म निगरानीमा राखेर सुपरिवेक्षण गरिरहनु पर्दछ। र पाँचौँमा, कमजोर संस्थागत सुशासन भएको कम्पनी अन्तत लामोसम्म टिक्न सक्दैन भनेर यसले हामीलाई पाठ सिकाएको छ। हस्त साथीहरू, यो मेरो छोटो भिडियो धैर्य गरेर हेरिदिनु भएकोमा धन्यवाद।
तपाईलाई यो भिडियोले केही शिक्षा दियो भने मेरो सेयरलाई सब्सक्राइब र लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।